नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एबी न्युज एट this माझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एबी न्युज एट this माझलाई आउनुहोस् सुरु गरौँ।
सप्तरीमा मानवाधिकार हनन, उल्लङ्घन तथा ज्यादतीका घटनाहरू अत्यधिक वृद्धि भएको तथ्य सार्वजनिक गरिएको छ। राजविराजमा शुक्रबार इन्सेक सप्तरीले आयोजना गरेको वर्ष पुस्तक वार्षिक पूर्व समीक्षा गोष्ठीमा 11 महिनाको अवधिमा 130वटा मानवाधिकार हनन, उल्लङ्घन तथा ज्यादतीका घटना भएको प्रतिवेदन मार्फत खुलाइएको हो। प्रतिवेदन अनुसार महिला र एकल महिला गरी दुईको बलात्कारपछि हत्या, गर्भवती महिला सहित पति र छोरीलाई परिवारका सदस्यहरूद्वारा हत्या गरी 9 जनाको हत्या भएको छ। 32 बालिका तथा 11 महिला बलात्कार, 13 बालिका तथा 4 महिलामाथि यौन दुर्व्यवहार, 20 बहुविवाह, 3 बालविवाह र 5 कथित बोक्सीको आरोपमा अमानवीय व्यवहार तथा 27 घरेलु हिंसाको घटना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। 31 जना हत्याका आरोपीहरूमध्ये 10 जना थुनामा छन् भने 1 जनालाई संरक्षकको जिम्मा लगाइएको छ। 4 जनालाई प्रहरीले पक्राउ गरेको छ भने 16 जना फरार रहेका छन्। बालिका र महिला बलात्कारमा 67 जना आरोपी मध्ये 27 जना थुनामा र 17 जना विरुद्ध वारेन्ट जारी गरिएको छ। 13 जना फरार रहेका छन्। घटनामा 1 जनाले सफाई पाएको जनाइएको छ।
नेपालगञ्जमा आगामी माघ 25 गतेदेखि फागुन 3 गतेसम्म सञ्चालन हुने 8औं राष्ट्रिय खेलकुदका लागि भए गरेका तयारीबारे आयोजकले जानकारी दिएको छ। पूर्वाधार निर्माणतर्फ 60% काम सम्पन्न भएको र माघको पहिलो सातासम्म सबै पूर्वाधार निर्माण सम्पन्न हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा अन्तर्राष्ट्रिय स्तरको खेल सामग्री प्रयोग हुने बताए। उनले साफ गेममा हुने सामग्री प्रयोग गरिने बताउँदै विगतका प्रतियोगिता भन्दा भिन्न र फरक अनि भव्य हुने समेत दावी गरे। राष्ट्रपतिबाट उद्घाटन र प्रधानमन्त्रीबाट समापन गर्ने कार्यक्रम तय भएको पनि सदस्य सचिव विष्टले जानकारी दिए।
महिला हिंसा विरुद्धको 16 दिवसीय अभियान अन्तर्गत इटहरी उपमहानगरपालिका क्षेत्रमा समेत विभिन्न कार्यक्रम गरी मनाइएको छ। इटहरी उपमहानगरपालिकाले महिला हिंसा विरुद्धको 16 दिने अभियानका विषयमा पत्रकारहरूसँगको छलफलमा विभिन्न कार्यक्रम गरी मनाइने उपप्रमुख लक्ष्मी गौतमले जानकारी दिइन्। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन, हामीलाई स्वीकार भन्ने नाराका साथ इटहरीमा पनि महिला हिंसा विरुद्ध विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने भएको हो। जस अन्तर्गत रेडियो कार्यक्रम, सेतो रिबन वितरण, प्रभात फेरी, महिला जनप्रतिनिधि र संघ संस्थालाई वर्तमान कानूनबारे सचेतना र अन्तर्क्रिया, महिला हिंसा विरुद्ध सडक नाटक, संघ संस्थालाई वर्तमान कानूनबारे सचेतना र अन्तर्क्रिया, महिला हिंसा विरुद्ध सडक नाटक, अपाङ्ग मैत्री विद्यालयलाई सम्मान लगायतका कार्यक्रमहरू गरिने जानकारी गराइएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियान मात्र नभएर सधैँ सचेतनाका अभियान सञ्चालन गरिने सो कार्यक्रममा उपप्रमुख गौतमले बताइन्। अभियानलाई सफल बनाई इटहरी क्षेत्रमा रहेका विभिन्न सामाजिक संस्थाहरूले समेत सहकार्य गर्ने जानकारी दिएका छन्।
वीरगञ्जमा एक बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। बाह्राको कलैया उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षीय जपाल शाहको छोरा 35 वर्षीय प्रभु प्रसाद शाहको मृत्यु चिकित्सकको लापरवाहीले नै भएको दावी आफन्त र गाउँलेहरूले गरेका हुन्। प्रभुलाई पेट दुखेका कारण कार्तिक 19 गते नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा भर्ना गरिएको थियो। अस्पतालमा चिकित्सकले चेक जाँच गरिसकेपछि एपेन्डिक्स भएको भन्दै कार्तिक 20 गते डाक्टर खालिद हसनले शल्यक्रिया समेत गरेका थिए। शल्यक्रिया भएको 3 दिनपछि नारायणीबाट वीरगञ्ज हेल्थ केयर अस्पतालमा रिफर गरिएको थियो। मङ्सिर 6 गते राति बिरामीको मृत्यु भयो। वीरगञ्ज हेल्थ केयर अस्पतालमा समेत 2 पटक शल्यक्रिया भएको बिरामी पक्षको भनाइ छ। एपेन्डिक्सको अपरेसन गर्दा नै लापरवाही भएको र त्यसपछि वीरगञ्ज हेल्थ केयर अस्पतालले पनि पैसाका लागि शल्यक्रियामाथि शल्यक्रिया मात्रै गरेको आरोप मृतकका आफन्तहरूको छ। दिशाको नली समेत काटिएको र इन्फेक्सन भएर बिरामीको मृत्यु भएको दावी आफन्तहरूले गरेका छन्। मृतकका बुबा जपाल शाहले चिकित्सकको लापरवाहीले नै दिशाको नली काटिएकोले आवश्यक अनुसन्धान गरी दोषीलाई कारबाहीको माग गरेका छन्। केही समय यता भारतीय औषधिको अवैध आयात भइरहेको छ। बिना इजाजत भित्र्याइएका ठूलो परिमाणका भारतीय औषधि नेपाल प्रहरीले बरामद गरेको छ। यसअघि सीमा क्षेत्रबाट लागु औषधका रूपमा प्रयोग गरिने सुई, ट्याब्लेट बरामद गर्दै आएको सुरक्षा निकायले अब अवैध औषधि फेला पार्न थालेको छ। बरामद गरिएकामा पारासिटामोलदेखि बिनोसाइड 4 ट्याब्लेट सहित 25 प्रकारका औषधि छन्। आधिकारिक निकायबाट इजाजत नलिई भारतीय औषधिको आयात तथा कारोबार गैर कानुनी हो। व्यापारका लागि हो भने औषधि व्यवस्था विभागको इजाजत प्राप्त स्टोकिस्टले मात्र औषधि आयात गर्न पाउँछ। औषधि तस्करी जनताको जीवन र स्वास्थ्यमाथि खेलबाड समेत भएको छ। समष्टि प्रहरी चौकी तथा सशस्त्र प्रहरी बोर्डर आउटपोस्टले वडा 6बाटै बेवारिसी अवस्थामा औषधि बरामद गरेको जनाएको छ।
वीरगञ्जमा रहेको अनुभूति एजुकेसन फाउन्डेसनले 3 जना विद्यार्थीलाई सम्मान गरेको छ। कलेजमा अध्ययन गरी उत्कृष्ट हुन सफल सहित विभिन्न क्षेत्रमा सफलता हासिल गरेका विद्यार्थीलाई सम्मान गरेको हो। फाउन्डेसनले त्रिभुवन विश्वविद्यालयले लिएको MBBS entrance परीक्षामा नाम निकाल्न सफल मुक्तिराम, नेपाली क्रिकेट टिमको अन्डर 19 समूहमा छनौट हुन सफल कलेजका विद्यार्थी रादीप खान र कलेजबाट राष्ट्रिय परीक्षा बोर्ड 2075मा कलेज टप गर्न सफल प्रसन्न अधिकारीलाई सम्मान गरेको हो। आर्थिक अवस्था कमजोर भएका दलित परिवारका मुक्तिरामले त्रिभुवन विश्वविद्यालयबाट लिएको IOM को परीक्षामा उत्तीर्ण भई छात्रवृत्ति पाएर अहिले लुम्बिनी मेडिकल कलेज भैरहवामा भर्ना हुन सफल भएका छन्। उनको अध्ययनका लागि विभिन्न क्षेत्रबाट सहयोग समेत भइरहेको छ। फाउन्डेसनका अध्यक्ष दीपक पटेलको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै मुक्तिरामले सबै पक्षको सहयोगबाट अब डाक्टर बन्ने सपना साकार हुन लागेको भन्दै खुसी व्यक्त गरे। विद्यार्थीहरूलाई प्रेरणा प्रदान गर्नका लागि सम्मान गरिएको आयोजक अनुभूति फाउन्डेसनले जनाएको छ।
झापाको धुलाबारी स्वास्थ्य केन्द्रमा कार्यरत डाक्टर र कर्मचारी नियमित नआउँदा सेवाग्राही मारमा परेका छन्। केन्द्रकी प्रमुख डाक्टर एलिजा गौतम हप्ताको एक दिन मात्र आउने गरेकाले सेवाग्राहीले निजी मेडिकलमा महँगो सेवा लिन बाध्य भएको केन्द्रका व्यवस्थापन समितिका उपाध्यक्ष प्रदीप अधिकारीको भनाइ छ। भौतिक संरचनाको उपयोग र उपलब्ध जनशक्तिको सही व्यवस्थापन गर्न सके अहिले नै स्वास्थ्य केन्द्रमा 24 घण्टा इमर्जेन्सी सेवा सञ्चालन गर्न सकिने अवस्था छ। मेची नगरपालिकाको सबैभन्दा ठूलो सरकारी स्वास्थ्य केन्द्र धुलाबारीमा हाल प्रसुति सेवा मात्र 24 घण्टा नै उपलब्ध रहेको भनिए पनि सेवा शून्य छ। इमर्जेन्सी उपचार नहुँदा मेचीनगर र आसपासका लाखौं नागरिक आपतकालीन उपचारका लागि भद्रपुर र बिर्तामोडमा धाउन बाध्य भएका छन्। केन्द्रमा उपचार सेवाका लागि 3वटा भवन छन् भने कर्मचारी क्वार्टरको समेत व्यवस्था मिलाइएको छ। तर डाक्टर र कर्मचारी न त समयमा आउँछन् न त सेवाग्राही प्रति जवाफदेही नै छन्।
नेपाल प्रेस युनियन सुनसरीको आठौं अधिवेशनले चयन गरेको नयाँ कार्यसमितिको एक कार्यक्रमका बीच पदस्थापना भएको छ। गत कार्तिक महिनामा सम्पन्न अधिवेशनबाट धनबहादुर पुरी र पवन अधिकारी आलो पालो अध्यक्ष रहने गरी चयन भएको नयाँ नेतृत्वको पदस्थापना गरिएको थियो। नयाँ कार्यसमितिलाई इटहरीमा एक औपचारिक कार्यक्रमको आयोजना गरी निवर्तमान कार्यसमितिले पदभार हस्तान्तरण गरेको हो। निवर्तमान अध्यक्ष गणेश निरौलाको अध्यक्षता तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य अमृत अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न पदस्थापना कार्यक्रममा नेपाल प्रेस युनियनका उपाध्यक्ष विजय सन्तोषी राई, प्रदेश नम्बर 1 का प्रदेशसभामा विपक्षी दलका नेता राजीव कोइराला, संघीय सांसद सीताराम मेहता र कांग्रेस इटहरी सभापति हेमकर्ण पौडेल लगायतले नयाँ कार्य समितिलाई सफलताको शुभकामना दिएका थिए।
वीरगञ्जमा एक बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको आरोप लगाएका छन्। बाह्राको कलैया उपमहानगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षीय जपाल शाहको छोरा 35 वर्षीय प्रभु प्रसाद शाहको मृत्यु चिकित्सकको लापरवाहीले नै भएको दावी आफन्त र गाउँलेहरूले गरेका हुन्। प्रभुलाई पेट दुखेका कारण कार्तिक 19 गते नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा भर्ना गरिएको थियो। अस्पतालमा चिकित्सकले चेक जाँच गरिसकेपछि एपेन्डिक्स भएको भन्दै कार्तिक 20 गते डाक्टर खालिद हसनले शल्यक्रिया समेत गरेका थिए। शल्यक्रिया भएको 3 दिनपछि नारायणीबाट वीरगञ्ज हेल्थ केयर अस्पतालमा रिफर गरिएको थियो। मङ्सिर 6 गते राति बिरामीको मृत्यु भयो। वीरगञ्ज हेल्थ केयर अस्पतालमा समेत 2 पटक शल्यक्रिया भएको बिरामी पक्षको भनाइ छ। एपेन्डिक्सको अपरेसन गर्दा नै लापरवाही भएको र त्यसपछि वीरगञ्ज हेल्थ केयर अस्पतालले पनि पैसाका लागि शल्यक्रियामाथि शल्यक्रिया मात्रै गरेको आरोप मृतकका आफन्तहरूको छ। दिशाको नली समेत काटिएको र इन्फेक्सन भएर बिरामीको मृत्यु भएको दावी आफन्तहरूले गरेका छन्। मृतकका बुबा जपाल शाहले चिकित्सकको लापरवाहीले नै दिशाको नली काटिएकोले आवश्यक अनुसन्धान गरी दोषीलाई कारबाहीको माग गरेका छन्।
झापाको भद्रपुरमा जिल्ला समन्वय समितिले आयोजना गरेको स्थानीय सरकार सञ्चालन उपलब्धि र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अब खटाएको स्थानमा नजाने कर्मचारीको जागिर जाने दिन आउने लागेको बताएका हुन्। कर्मचारी समायोजन अध्यादेश क्याबिनेटबाट लोकसेवा गएको र अब छिटै जारी हुने भएकाले खटाएको स्थानमा नजाने कर्मचारीको जाने स्थान भनेको आफ्नो घर मात्र हुने बताएका हुन्। कर्मचारीलाई काम गर्ने वातावरण सरकारले बनाउने र प्रोत्साहन गर्दै खटाए पनि आनाकानी गर्ने कर्मचारीको अब दिन गएको चेतावनी समेत दिएका छन्। जनप्रतिनिधिलाई विधि र प्रक्रिया भन्दा बाहिर गएर काम गर्ने अधिकार नभएको भन्दै कोही कसैले त्यस्तो गरेको भए सच्चिन आग्रह गरेका छन्।
केन्द्रीय बजेट मार्फत सञ्चालित स्थानीय तहले आफू खुसी बजेट खर्च गर्दा पर्वतमा आर्थिक अपारदर्शिता बढेको एक कार्यक्रमका वक्ताहरूले गुनासो गरेका छन्। बिहिबारदेखि सञ्चालनमा रहेको महालेखा परीक्षकको डोर मुकाम स्थापनाका अवसरमा सरकारवालाहरूले यस्तो गुनासो गरेका हुन्। संघीय संरचना मातहतका कर्मचारी स्थानीय तहमा पुगेपछि विभिन्न शीर्षकमा वित्तीय अनुशासन कायम नगरेको बताएका हुन्। स्थानीय सरकारहरूले आफूहरूलाई छुट्टै सरकारको रूपमा स्थापना गर्न खोज्दा जिल्लामा आर्थिक विचलनता बढेको कोष तथा लेखा नियन्त्रक कार्यालय पर्वतले जनाएको छ। वित्तीय अनुशासनका लागि संविधानले आन्तरिक लेखा परीक्षण, वित्तीय अनुशासन कायम गर्न स्थानीय सङ्घबाटै अलग हुन खोजेको तथा कर्मचारीहरूले नै बजेट कार्यान्वयनमा राजनीति गरेका कारण वित्तीय प्रगति घटेको कार्यालयले जनाएको हो।
मोरङको रङ्गेलीमा रहेको मिनील्यान्ड बोर्डिङ स्कुलले शुक्रबार मधेसी समुदायमा बसोबास गर्ने मधेसी महिलाहरूले मनाउने पर्व समाज केवा पर्व विद्यार्थीहरूले समेत मनाएका छन्। गाउँघरमा प्रत्येक महिलाहरूले कुनै न कुनै व्रत गर्ने र यस समुदायका महिलाको विशिष्ट सांस्कृतिक उत्सव समाज केवाको विशेष महत्व रहेको पाइन्छ। विद्यार्थीहरूले माटोको सिलौटा, ओखली, केक लगायतका विभिन्न प्रकारका सामग्रीहरू समेत बनाएर त्यसको पूजाआजा गरेर उक्त पर्व मनाएका हुन्। यस विद्यालयले हरेक पर्वहरूलाई उत्तिकै महत्वका साथ विद्यालयले विद्यार्थीहरूलाई चाडपर्वको बारेमा जानकारी समेत गराउँदै आएको र आगामी दिनहरूमा समेत गराउँदै जाने विद्यालयका प्रिन्सिपल विकर्ण कार्कीले बताए।
दमका रोगीलाई राज्यले कुनै सहुलियत नदिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सम्बन्धित चिकित्सकहरूले बताएका छन्। प्रत्येक वर्ष नोभेम्बर 22 अर्थात् मङ्सिर 6 गते मनाउँदै आएको विश्व दम रोग दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रतिष्ठानका दम रोग विशेषज्ञहरूले यस्तो बताएका हुन्। मेडिसिन विभागका चिकित्सक डाक्टर दिव्यराज मिश्रले क्यान्सर, मृगौला रोग र मुटु रोग भन्दा पनि दमको रोग भयावह अवस्थामा देखिएको बताए। उनले राज्यले दम रोगीलाई सहुलियत दिने काम नगरेको बताए। उनले भने अन्य दीर्घरोगका तुलनामा यसको उपचार महँगो छ, तर राज्यले यसलाई प्राथमिकतामा राखेको छैन। दम रोगीहरूले मासिक 12,000 रुपैयाँ औषधि उपचारमा खर्च गर्नुपर्ने बाध्यता रहेको उनले बताए। दम रोगको विषयमा सचेतनात्मक कार्यक्रम गर्दै रोग न्यूनीकरण गर्दै लाने डाक्टर मिश्रको भनाइ छ।
मङ्सिर 13 गतेदेखि 23 गतेसम्म नवलपरासीमा हुने औद्योगिक व्यापार मेलाको तयारीको तीव्र रूपमा भएको छ। मेलामा उद्योग, व्यापार, कृषि, पर्यटन प्रवर्धन, सूचना र प्रविधिलाई जोड दिई आयोजक संस्थाका अध्यक्ष केशव भण्डारीले बताएका छन्। उनले मेला सञ्चालन गर्न स्थायी संरचना नहुँदा बढी खर्च लाग्ने समेत बताएका थिए। संस्थाका महासचिव गिरिराज पाण्डेले यो पटकको मेला विगतभन्दा फरक खालको हुने बताएका छन्। उता रामग्राम नगरपालिका परासीका मेयर नरेन्द्र गुप्ताले मेलाले यस क्षेत्रको समग्र विकासमा जोड दिने भएकाले मेला सफल पार्न सहयोग गर्न जोड दिएका छन्। मेलामा कुस्ती प्रतियोगिता, बाल उत्थान, खाना महोत्सव, भोजपुरी कार्यक्रम समेत रहने आयोजकले जनाएको छ।
पाल्पाको रिब्दीकोट गाउँपालिकाले सामाजिक सुरक्षा कार्यक्रमलाई प्राथमिकता दिएर सबै वडाका ज्येष्ठ नागरिकलाई दिवा सेवा सुरु गरेको छ। दिवा सेवामा वडामा रहेका ज्येष्ठ नागरिकलाई सामूहिक भेला गराई भजन कीर्तन गराउने, रमाइलो वातावरणमा भुलाउनुका साथै फलफुल र पौष्टिक आधार दिने व्यवस्था गरिएको छ। कतिपय ज्येष्ठ नागरिकको छोरा बुहारी सहरमा गएर एक्लै घरमा बस्नु परेको समयमा गाउँपालिकाको काम आफूहरूलाई अत्यन्तै उपयोगी भएको ज्येष्ठ नागरिकहरूले बताएका छन्। शारीरिक व्यायाम, योग र समय समयमा चिकित्सकबाट स्वास्थ्य परीक्षण समेत गराउने व्यवस्था गरिएको गाउँपालिकाका अध्यक्ष नारायण जीसीले बताए। ज्येष्ठ नागरिकलाई प्रोत्साहित गराउन गाउँमा भेला गराएर 3 दिनसम्म ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गरी आर्थिक सहयोग समेत गरिएको थियो। कार्यक्रमको व्यवस्थापन परमानन्द बाल वृद्ध कल्याण संघले गरेको छ।
हरिबोधिनी एकादशीदेखि पूर्णिमासम्म विशेष पूजापाठ गरिने नेपालकै प्रसिद्ध डिग्रे साई कुमारी भगवती मन्दिरमा पूर्णिमा मेला सम्पन्न भएको छ। रुकुमको मुसिकोट नगरपालिकाको डिग्रे थर्पुमा अवस्थित मन्दिरमा सल्यान, दाङ, सुर्खेत, जाजरकोट, म्याग्दी, बागलुङ, रोल्पा र डोल्पा समेतबाट पूजा आराधना तथा मेलामा प्रसादीको रूपमा टीका लगाउन आउने गर्दछन्। खेतीपातीको काम सकिएकोले पनि दर्शन गर्नेको भिड यस वर्ष झनै वृद्धि भएको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। 600 वर्ष पहिलेबाट यहाँ पूजापाठ गर्न सुरु गरिएको भए तापनि 2036 सालबाट विशेष गरेर ठूलो संख्यामा श्रद्धालुहरू आउने गरेका छन्। मनले चिताएको पाउने विश्वासका साथै यहाँ पूजापाठ गर्न आउने गरेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। मनले चाहेको पूरा हुने विश्वासका साथ आफूहरू यो मन्दिरमा पुगेको रुकुम बाहिरका जिल्लाबाट आएका दर्शनार्थीहरूको भनाइ छ। पूर्णिमाको दिन लाग्ने मेलामा स्थानीय कला संस्कृति झल्कने लोकदोहोरी, सामूहिक लोकनृत्य, एकल नृत्य, पञ्चेबाजा, मयूर नाच, लोकबाजा र भजनले मेलाका दर्शकहरूलाई मनोरञ्जन दिने गर्दछ। मेलामा यस वर्ष मदिरा, जुवातास, राँगा, बङ्गुर, कुखुराको मासु प्रयोगमा पूर्ण रूपमा रोक लगाइएको थियो। डिग्रे साई कुमारी भगवती देवी, सत्यनारायण, खप्तड बाबा, शिवजी लगायतको पूजा गर्ने गरिन्छ। विशेष गरी सगाल मेला पस्दा खुब रमाइलो मानेर हेर्ने गरिन्छ। लाठी बर्साउने नाच हेर्न निकै चाखलाग्दो हुन्छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।